बिहानको पहिलो किरणसँगै पहाडहरू मुस्कुराउँछन्। साँच्चीकै हावामा कति धेरै शीतलता छ। प्रकृति आज पनि सदा जस्तै ताजा छ। हामीहरू साइकल अगाडि बढाउँछौँ। पैडलको तालसँगै हाम्रो हृदयको धड्कनहरू मिल्छन्। इन्जिनको आवाज छैन यहाँ कुनै, केवल सास, पसिना र शान्ति मात्रै वरिपरि पाउँछौँ। आजको यस नयाँ भिडियोमा फेरि तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको साइक्लिङ यात्रा हाम्रो पाबरा हुँदै सिमलपानी भेडामारे डोटे हुँदै बनगाई हुँदै हामीले चाहिँ एउटा सर्कल पुरा गर्नेछौँ। यो माधवजीको पसलबाट हामीले केही खाजा नास्ताको सामान, चाउचाउ लगायत केही कुराहरू किनेर यहाँबाट यात्रा अगाडि बढाउँछौँ। रुखहरू मौन साथीहरू जस्तै उभिएका छन्। हावाले पातहरू नचाउँछन्, आकाशमा चराहरू उड्छन् र साँच्चीकै हामीलाई स्वतन्त्रताको अनुभूति गराउँछन्। घुमाउरो बाटो, उकालो ओह्रालो हाम्रो जीवन जस्तै यहाँ एकदम नै धैर्य चाहिन्छ। थकान बढ्छ, ढुकढुकी बढ्छ, तर यो वरिपरिको दृश्यले सबै थकानहरूलाई बिर्साइदिन्छ।
भाइहरू, तलको बाटो आएको हुनाले यहाँ अलिकति पहिरोग्रस्त एरिया रहेछ, त्यो भएर अलि स्लो स्लो आइराखेका छन्। यहाँनिर चाहिँ टिप्परले माटोहरू बोकिरहेको अवस्था छ। यो बुटवल र चन्द्रौटा जुन बाटो बनिरहेको छ त्यसमा माटो हाल्ने क्रममा यहाँबाट माटो ओसार पसार गरिराखेका छन्।
बाटो खत्तम रहेछ।
के छ बाबु, तलको बाटो कस्तो रहेछ?
काम छैन, पुरै पहिरो गएर पुरै फाटेको बाटो जस्तो।
पहिरो गएर रहेछ है। यो तलको जुन बाटो छ यो तलपट्टि गाउँ रहेको छ, यो गाउँमा जाने बाटो पनि हो। यसलाई तुरन्तै मर्मत सम्भार गर्नुपर्ने देखिन्छ। यहाँबाट ढाबा करिब करिब 5 किलोमिटर डिस्टेन्समा रहेको छ। हामीले यहाँ चाहिँ अहिले रेस्ट गरेर गर्ने क्रममा सुन्तला र केराको स्वाद लिइराखेका छौँ। हल्का थकाइ मारेर पानी सानी खाएर हामी यहाँबाट अगाडि लाग्छौँ। धन्यवाद। अहिले हामी यो हाम्रो सेकेन्ड रेस्ट जङ्सनमा आइसकेका छौँ र यहाँ आएपछि हामीले सेकेन्ड राउन्डको नास्ता पानी खाइराखेका छौँ। विशेष गरेर यहाँ हामीले स्याउ, त्यसपछि चाहिँ यो देख्न सक्नुहुन्छ चाउचाउ लगायत खुर्सानीका स्वादहरू हामीले यहाँ लिइराखेका छौँ। यो बाटो चाहिँ सिमलपानी निस्कने बाटो हो। सिमलपानी हुँदै भेडेमारा निस्कन सकिन्छ। तराईतिर एकदम बाक्लो हुस्सु लागिराखेको छ। आज माघको 16-17 गतेको दिन पनि, 17 गते होइन, यस्तो हुस्सु छ तराईतिर। हिजो पनि घाम लागेको अवस्था थिएन। यहाँ माथि पनि बाक्लै हुस्सु देख्न सकिन्छ। यसर्थ पानी नपर्दासम्म तराईमा अझै एक हप्तासम्म घाम देखिन गाह्री गाह्री हुने चाहिँ प्रशिक्षण गर्न सकिन्छ। बाँकी कुरा मेरो अनुहार हेर्नुहोस् अब तपाईँहरूले।
उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भएर।
नदीको छेउबाट गुड्दा पानीको गीतहरू सुनिन्छ। टाढा पहाडहरूलाई हेर्दा हाम्रो यात्रा पहाडहरूले हेरिरहे जस्तो लाग्छ। यहाँ साइक्लिङ गति होइन, अनुभूति हो। घामको न्यानोपन, माटोको सुवास र प्रकृतिसँगको यो एउटा साँचो सम्बन्ध पनि हो। हरेक पैडलमा हामीले प्रकृतिसँग संवाद गर्छौँ, प्रकृतिलाई अनुभव गर्छौँ, धेरै कुराहरू महसुस गर्छौँ र शान्त रूपमा निरन्तर अगाडि बढिराख्छौँ। यो केवल यात्रा होइन, यो एउटा स्वतन्त्रता पनि हो। दुई पाङ्ग्रे साइकल चलाएर हामी प्रकृतिसँग जोडिएका छौँ। साँच्ची नै यो एउटा अत्यन्तै सुन्दर पल पनि हो।
विपत्तै थाकियो हेर्नुहोस्। यो जियो साइक्लिङ पहाडतिर गर्दाखेरि यहाँनिर फेरि के छ भने ढाबादेखि माथि सिमलपानी पुग्दाखेरि लगभग 400 मिटरको ठाडै उकालो रहेको छ। चाहिँ अलिक सजिलो हुन्छ, होइन भने एकदमै गाह्रो छ अवस्था। हेर्नुहोस्, हामी थकाइ बिसाउँदै बिसाउँदै गफ गर्दै हल्का फुल्का हिँडिराखेका छौँ। अब हामी खाना खाने ठाउँमा आइपुग्न लागेका छौँ। धन्यवाद। फाइनली हामी चाहिँ अब हामीले ल्याएको फाइनल खुराक खाना जुन चाहिँ हामीले एकछिनमा तपाईँलाई देखाउँछौँ, तपाईँको लागि सरप्राइज हो त्यो। यो पानीको मुहान यहाँनिर देख्न सक्नुहुन्छ। अब हामी यहाँ हल्का फ्रेस हुन्छौँ। उसै पर यहाँ नुहाउने पनि कुरा हुनसक्छ। भिडियोमा म्युजिक पनि तपाईँले सुनिराख्नु भएको होला। बास हजुर, म्युजिक डाइरेक्टर लगायत।
म्युजिक डाइरेक्टर।
अब हामी एक लट यहाँ नुहाएर तपाईँलाई मनोरञ्जन गराउँछौँ। धन्यवाद।
हस् त। यो दुईटा हातमा यो चाहिँ
ल साथीहरू, आज हाम्रो खानेकुरा हाम्रो व्यवस्थापन यसरी भएको छ। के हो बाबु यो?
के भयो, यो मासु हो कुखुराको ग्रेभी, अनि यो चाहिँ भात।
ल कुखुराको मासु, बिरयानी, भात स्पेसल। यो हाम्रो चाहिँ बासमती चामलको भात हो। अहिले खाने बेलामा पनि तपाईँलाई देखाउँछौँ। यसो मुख चाहिँ अलि सम्हालेर राख्नु होला, राल चुन सक्छ।
मस्त नुहाउँदै हुनुहुन्छ, आनन्द।
एक घन्टा मिचेपछि मात्रै फिज उठ्छ यो साबुनको।
तराईको कालो मैल पहाडमा आएर फाल्दै हुनुहुन्छ यहाँ। अब छ्याक्क भएपछि अब साइकल चलाउ।
हामीले घरैबाट लिएर आएको भात र अब हामीले काप्रा टेस्ट गर्दैछौँ।
मासु र भात
यसरी हामीले यात्रामा यसरी हिँड्दाखेरि खानेकुराहरू भएन भने हिँड्न अलिकति गाह्रो हुनसक्छ।
दामी भयो यार।
4 घन्टाको यात्रामा हामी भेडामारे आइसकेका छौँ। हुन त हामीलाई 6 घन्टा लाग्यो, तर 2 घन्टा चाहिँ हामी रेस्ट, खाना खाने र चिया खाने सबै घटाउँदाखेरि इफेक्टिभली हामी 4 घन्टा भन्नुपर्छ। यो हिसाबले हामी भेडामारे आइसकेका छौँ। यहाँसम्मको लगभग 75% बाटो चाहिँ उकालो नै थियो, 25% ओह्रालो थियो भने अबदेखि यहाँबाट लगभग 75% बाटो ओह्रालो रहेको छ। ल सानो बाबुले भिडियो बनाइदिइरहेछन् हाम्रो टक्क।
लगेर
यिनीहरूले नि खिच।
खिच्ने जस्ता छैनन् क्या।
च्यानल नाम के हो? च्यानल नाम के हो? च्यानलको नाम के भनेको के? नाम के भनेको?
च्यानलको भने कौन बनेगा रोडपति। ल्याउ बाबु, धन्यवाद धेरै धेरै। भेडामारेबाट हामी डोटेतर्फको लागि प्रस्थान गरिसकेका छौँ। पिच बाटोमा फेरि साइकल चलाउनुको बेग्लै आनन्द हुने गर्छ। डोटे आइपुगेका छौँ हामी। लगभग 15 मिनटमै हामी चाक्लाबाट डोटे आइपुग्यौँ। डोटेबाट अब यो भित्रको बाटो हामी बनगाई हुँदै घरतर्फ प्रस्थान गर्छौँ।